कति दिन भयो पूर्व आउनु भएको छ?
हामी आएको लगभग आज 3 दिन भयो, अझै हामी 4-5 दिन लगभग।
ए हजुर, धरानै रहनुभयो कि अन्त नि? राजनीतिक उथल पुथल राजनीतिक कारणले गर्दाखेरि त्यस्तो आफ्नो पहुँचको भरमा यसरी निर्णय हुन्छ। यहाँ देखिरहनु भएको छ भिड छ तपाईँहरूको भिडभाडले साथै चाहिँ
मातापिताले राख्छु भनेर मात्र होइन, बच्चाले पनि आफै बस्छु भनेर आइसकेपछि मात्र हामीले उहाँहरूको नागरिकताहरू लिएर होइन राखेर उहाँहरूलाई चाहिँ अध्ययन निःशुल्क गराएर पढाउने छ। अनि 6 क्लास पास भएर म चाहिँ थाइल्यान्ड जान्छु भन्नु भने उहाँहरूलाई थाइल्यान्डमा लगेर।
मिठो नटेक्दिनु ल हजुरहरू। ओके ल ठिक छ
ल ल मुनि मुनि ल यसै गरेर उहाँहरू यसरी घुमिरहनु भएको छ यताबाट।
दिदी, मुनि मुनि।
ए फोन घुमेर हाम्रो बाजे बोजू फर्किनु भएको छ। ल त्यहाँपट्टि अगाडि फोटो खिचाउँदै हुनुहुन्छ र म आज सिसमसुरी पार्कको भिडियो लिएर तपाईँहरू सामु आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। मेरो फोटो खिचिदिन्छ बोजूहरू। त्यहाँबाट भित्र छिर्नुपर्ने अवस्था। यहाँनिर हाम्रो यहाँनिर चाहिँ एउटा बेल्चा गैँतीको देखेको थियौँ, तर यहाँ सबै ढाकिएछ। र फेरि शिलान्यास यसलाई हो भनौँ न उद्घाटन गर्ने होला सायद तिनवटाको एकैचोटि। धेरै यहाँनिर संरचनाहरू बनेका छन्। यहाँनिर बाजे बोजूहरू घुमेर फर्किने क्रम जारी छ। कति घुम्न आउनु भएको छ। ल
उदाएर।
ल यतिखेर चाहिँ हाम्रो मौनता क्षेत्रमा होइन, यहाँनिर भिक्षुकहरू आएर यहाँनिर एकछिन ध्यान बसेर उहाँहरू मौनता क्षेत्रमा हुनुहुन्छ र उहाँदेखि उहाँहरू धेरै टाढोदेखि आउनु भएको छ भन्ने एउटा जानकारी पाइसकेको छु। र यसै गरेर मौनता क्षेत्रमा बोल्न त पाउँदैन, त्यस कारणले गर्दाखेरि चाहिँ
यहाँ छ त हौ, यता छ नि।
हुँदैन।
क्षेत्रदेखि उहाँहरू ओह्रालो झरिसक्नु भएको छ।
काठमाडौँ भक्तपुरबाट,
ए भनेपछि हजुरहरू चाहिँ धरानकै होइन?
बुद्ध बिहारको।
उहाँहरू चाहिँ काठमाडौँदेखि आउनुभएको, ओहो भक्तपुरबाट।
भक्तपुरबाट।
हजुरले घुमाउन ल्याउनु भएको हो?
हजुर हजुर, हाम्रो यहाँ बिहार छ नि त भक्तपुरमा, सिधा सिद्धार्थ मार्गमा बुद्ध बिहार।
ए ल, ए हजुर हजुर, भोटेपुल धरान 8 सिद्धार्थ मार्ग। हजुर हजुर, ओहो बुद्ध विहार, ओहो ल त्यहाँ आउनु भएको थियो होइन? त्यहाँ आउँदाखेरि चाहिँ यता पनि घुमाउन ल्याउनु भयो।
हिजो अस्ति आउनुभएको, अनि 3 दिन हाम्रो भिक्षा दान छ।
हजुर हजुर, 3 दिन बिच कतिदेखि सर?
हिजो बिहान भयो, आज बिहान भयो, भोलि एक दिन छ।
ए हजुर हजुर, ओहो ल काठमाडौँबाट कतिजना आउनु भएको छ?
29जना चाहिँ
29 जना। ल देखि हाम्रो अगाडिको चाहिँ गुरुआमा हुनुहुन्छ।
यहाँ गुरुआमा धरानकै फेरि
ल ए उहाँ धरानकै, उहाँ चाहिँ ए ल यसै गरेर उहाँ धरानकै हुनुहुँदो रहेछ। भनेपछि काठमाडौँबाट चाहिँ ए हजुर हजुर, ओहो उहाँ चाहिँ शमशेर पार्क घुम्नका लागि आउनुभयो र हाम्रो मौन्ता क्षेत्रतिर पनि घुमेर उँधो फर्केर आरा धरानतर्फ जाँदै हुनुहुन्छ।
उहाँहरूको चाहिँ बच्चाहरू छ भन्छ सबै।
ल यहाँनिर चाहिँ हाम्रो भनौँ न गोर्खा चौतारी यसरी बन्दैछ दर्शक महानुभावहरू, जुन चाहिँ यहाँ धमाधम काम भइरहेको तपाईँले देख्न सक्नुहुन्छ। र यतापट्टि चाहिँ हिजो हाम्रो मामाहरूले खन्नुभएको यो रिटेनिङ वालका लागि चाहिँ यहाँनिर खन्नु भएको छ भने यसरी चाहिँ हाम्रो यहाँनिर काम हुँदैछ। यहाँको फर्निचरहरू ब्रेन्चहरू राख्ने काम पनि भएको छ भने हाम्रो भिक्षुकहरू चाहिँ उतातर्फ जाँदै आराधनातर्फ गइरहनु भएको छ भने यतापट्टि हाम्रो यहाँनिर एउटा तिनवटा चाहिँ मिनी चौतारी भनेर भन्नुभएको छ। यहाँ चाहिँ बन्दै रहेछ। ल यहाँको ढलाइ भइसकेको छ, पहिलो ढलाइ, र यतापट्टि एउटा र उतापट्टि एउटा हाम्रो ब्रिटिस, सिङ्गापुर र इन्डियनको बनाउने भनेर चाहिँ हाम्रो मामाले जानकारी दिनुभएको छ अस्ति। र यहाँनिर चाहिँ यसरी काम भइरहेको छ। ल यो पनि ढलाइ भइसकेको छ यताको पनि। र यसरी यहाँनिर उहाँहरू काम गर्दै हुनुहुन्छ। र यो साइड पनि ल यसरी यहाँ यो यसको पनि काम चलिरहेछ। र यतापट्टिको पनि सायद ढलाइ भइसकेको होला, तिनवटै मिनी चौतारीको चाहिँ ढलाइ भइसकेको जस्तो देखिन्छ। र यतातर्फ चाहिँ हाम्रो भिजिटर भनौँ न घुम्न आउनेहरू पर्यटकहरू थुप्रै हुनुहुन्छ आराधनामा। र यतापट्टिको चाहिँ हाम्रो ड्रेन हिजो मात्रै ढलाइ सुरु गर्नुभएको थियो, लगभग अब यहाँको ड्रेन ढलाइ सकिसक्नु भएको छ भने हाम्रो यो बाटो पनि छिट्टै बन्नेछ।
कार्यक्रम लगायत हाम्रा सामेरको अहिले स्कुल छुट्टी भएको कारणले गर्दा हामीले यसो एउटा शैक्षिक भ्रमण जस्तो तरिकाले हामीले उहाँहरूलाई लिएर घुमाउन आएको।
ए कतिजना हुनुहुन्छ?
हामी अहिले यहाँ चाहिँ 27 जना आएको छौँ। मुनि बिहारमा चाहिँ हामी लगभग 70-80 जना समथिङ छौँ, 80 जना।
कहाँ हुनुहुन्छ यो टिम?
यो चाहिँ उहीँ मुनि बिहारमै हुनुहुन्छ, हामी चाहिँ अलिकति मात्र आएको।
हुनुहुन्छ है। भनेपछि आज भक्तपुरको टिम यहाँ आइपुग्नु भएको छ।
हजुर
समग्रमा धरानको श्रम संस्कृति पार्क क्षेत्र आइपुग्नु भएको छ।
हजुर।
तपाईँहरूले यो ठाउँमा आउनुको मुख्य कारण चाहिँ
हामी मुख्य कारण चाहिँ यहाँ हरियो बुद्ध बनाएको छ अरे, निलो बुद्ध, ग्रिन बुद्ध भनेर सुनेर चाहिँ अनि यसो हेर्न आएको, कहाँनिर रहेछ हामीले चाहिँ सुनेको थिएन, अनि कस्तो चाहिँ हुँदो रहेछ भनेर यसो हेर्न आएको।
ग्रिन बुद्ध। हजुर, कस्तो लाग्यो त पर्सनल्ली?
ठिकै हो, अब उहाँहरूले आफ्नो तरिकाले बनाउनु भएको हो होइन, त्यसमा अब हामीले के भन्छौँ र होइन।
हजुर है, यो क्षेत्र चाहिँ अब तपाईँलाई थाहा छ, मेयर हर्क साम्पाङको श्रम अभियानबाट बनेको।
हजुर हजुर
यो चाहिँ राज्यको एक रुपियाँ पैसा नि खर्च नगरिकन दाताहरूको सहयोग र श्रमदाताबाट बनेका यी संरचनाहरू देखिरहनु भएको छ।
हजुर,
पर्सनली कस्तो लाग्यो तपाईँलाई चाहिँ
एकदम राम्रो लाग्यो। जे होस् राम्रो काम गर्नुभएको रहेछ र राम्रो काम गर्दै जानु, उहाँलाई पनि हाम्रो शुभकामना छ।
है? यो ठाउँमा यता छिर्दाखेरि इन्ट्री हुँदा यो पुलदेखि यता छिरेपछि तपाईँलाई के चाहिँ एउटा यस्तो सम्झना योग्य अथवा गजब लाग्यो?
यहाँको जे होस् वातावरण हेर्दाखेरि चाहिँ एकदम हरियाली छ होइन, रुख बिरुवा बोट बिरुवाहरू पनि होइन त्यहीँ त्यहीँ, त्यस पछाडि रमणीय गार्डनहरू, त्यस सायद ओसो पार्कहरू पनि बनाउनु भएको रहेछ होइन।
हजुर हजुर हजुर
सबै कुरा ठिकै छ। अहिले फेरि यहाँ सामानहरू अरू अरू पनि बनाउँदै हुनु रहेछ होइन, त्यसको लागि जे होस् धेरै राम्रो लाग्यो यहाँ आउँदा घुम्दाखेरि होइन।
हजुर हजुर। धरानको बारेमा सुन्नुभएको थियो भक्तपुरमा
हामीले भक्तपुरमा जे होस् मोबाइल युट्युबमा हेरिरहेका थियौँ
हर्क साम्पाङ, हर्क साम्पाङ है।
हर्क साम्पाङ पार्क भनेर। हजुर, एकदम खुसी लाग्यो।
आज यहाँ आउँदा कस्तो?
हजुर, हवस्, धन्यवाद।
ल thank you.
हजुर
उहाँहरू भक्तपुरबाट शैक्षिक भ्रमणै हो नि यहाँहरूको होइन?
हजुर हजुर, हामी चाहिँ यस
उहाँहरूलाई चाहिँ यो नानीहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई चाहिँ सामानेर भनिन्छ।
सामनेर।
हामी चाहिँ 20 वर्ष पुगेर उपसम्पदा लिएकोलाई चाहिँ भिक्षु भनेर भन्ने गर्छ।
ए हजुर हजुर, उहाँहरूलाई चाहिँ त्यो भिक्षु भन्नु भएन,
हजुर, सामानेर भन्तेजी भन्नुभयो।
भन्ते होइन?
हजुर, भन्ते, सामानेर भन्ते। हजुर
जो रमाइलो अनुभूत भयो यहाँहरूलाई
हजुर, रमाइलो छ एकदम।
यो टिम यसरी आइदिनु भएको छ।
हजुर,
कति दिन भयो पूर्व आउनु भएको छ?
हामी आएको लगभग आज 3 दिन भयो, अझै हामी 4-5 दिन लगभग धरानै रहेको अहिले 3 दिन, अझै भोलि पनि धरानै रहन्छौँ, फेरि 2 दिन लेटाङतिर घुमेर आएर फेरि धरानै रहन्छौँ।
ए हजुर, धरानै रहनुभयो कि अन्त नि रहनुभयो? ए ए हजुर हजुर, अनि त्यहाँ बसिरहनु भएको छ है।
त्यहाँ बुद्ध विहार छ हाम्रो धरानमा, हजुर त्यहाँनिर बस्छौँ हामी चाहिँ। हजुर हजुर,
भनेपछि यो संरचना पनि हेर्नुभयो,
ए हामीले सबै हेरिसक्यौँ। हजुर हजुर हजुर, एकदम रमणीय रहेछ जे होस्।
चराको टाउको होइन? होइन,
हजुर, अरू अरू ठाउँ पनि यस्तो बनाइयो भने जे होस् पर्यटन क्षेत्र चाहिँ एकदम राम्रो विकास भएर जान्छ जस्तो लाग्यो।
हस्।
हवस्, हजुरलाई पनि धन्यवाद छ।
उहाँहरू फर्काउँदै हुनुहुन्छ नानीहरू
ठुलो होल श्रम संस्कृति श्रमदान चौतारी घुम्नका लागि हेर्नका लागि हाम्रो भिक्षुकहरू र अरू हाम्रो पर्यटकहरू पनि आउनु भएको छ। अरू पर्यटकहरू पनि पछाडितर्फबाट चाहिँ यति धेरै भिड छ, परबाट आउँदै हुनुहुन्छ यताबाट। र घुम्न आउनेको चाहिँ निकै भिड छ। ल उहाँहरू चाहिँ यसरी यहाँनिर बनेको यो चौतारीमा फलाइचामा यसरी मजाले बसेर फोटो खिचाउँदै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने यतापट्टि हाम्रो काम पनि हुँदैछ। यतापट्टि पनि छ हाम्रो यस्तो रमणीय ठाउँ छ, पर्यटक स्थल, पर्यटक हब बनेको छ श्रमदान चौतारी। यसै गरेर विभिन्न ठाउँबाट घुम्नको लागि हेर्नको लागि आइरहनु भएको छ। ल हाम्रो बाजेहरू पनि यसरी लौरो टेकेर पनि आइरहनु भएको छ।
मान्छेले पानी पर्दा ओडिन्छ र सेपमा बस्छन् भनेर त्यस्तो चाहिँ जनाएको जस्तो लाग्यो।
है। एउटा अझै बन्दैछ, बनिसक्यो भने यो कतिको आकर्षणको केन्द्र होला
अझै यसलाई बन्दै गएर राम्रो तरिकाले यस्तै गरेर वातावरणलाई नै हरियाली गरियो र बोट बिरुवा अझै रोपियो भने धेरै राम्रो हुने रहेछ यहाँनिर।
है। अब खासमा धरानमा यहाँहरूको कार्यक्रम छ?
कार्यक्रम हाम्रो भिक्षाचारिका, बिहान हामी भिक्षाचारिका गरेर हामी जीवनयापनै भिक्षाचारिकाबाट गर्ने हो, अनि भिक्षाचारिका गर्छौँ, त्यसैबाट हामीले चाहिँ भोजन खाने हो, स्कुलको बच्चाहरू पनि त्यहीबाट पढ्ने हो होइन।
हजुर हजुर, भनेपछि त्यो क्रममै आउनुहुन्छ।
हजुर
अब 2 दिन बस्नुहुन्छ, लेटाङ पनि जाँदै आउनुहुन्छ।
हजुर, लेटाङ पनि हामी जाँदैछौँ।
जस एउटा धरानमा श्रमदान बनेको एउटा संरचना राम्रो बनेछ।
हजुर एकदम राम्रो छ यो, किनभने सरकारको बिना बजेटबाट पनि बन्न सक्नु भनेको चाहिँ एकदम ठुलो कुरा हो। यहाँ चाहिँ
यतापट्टि हाम्रो फेरि उहाँहरू यसरी फोटो खिचाइरहनु भएको छ। ल
भुइँ हेर्दै हिँड्नु, भुइँ हेर्दै हिँड्नु, भुइँ हेर्दै हिँड्नु।
यतापट्टि जानुहोस् जानुहोस्, ल जानुहोस्। ल
जानकारी दिँदैछ।
एउटा शैक्षिक भ्रमणमा
हजुर
यहाँबाट पनि आउने क्रम पनि जारी छ। उहाँहरू यसरी संस्कृति पार्क, श्रम दान चौतारी, त्यसपछि गोर्खा चौतारी, मौनता क्षेत्र घुमेर उहाँहरू यो प्रवेश गेटबाट चाहिँ बाहिरिँदै हुनुहुन्छ।
ल उपासिका हजुरलाई धेरै धेरै धन्यवाद छ हजुर।
ल
ल सम्पूर्ण टिमलाई हजुरहरूको
ल
यहाँहरू प्रवेश गर्नुभयो, निःशुल्क प्रवेश गर्न पाउनुभयो है, भनेपछि पारिपट्टि पनि जानुभयो?
निःशुल्क प्रवेश। हजुर हजुर हजुर। पारिपट्टि चाहिँ सोधेको छैन, अब के भन्नुहुन्छ होइन। यहाँ चाहिँ आउँदाखेरि तपाईँहरू चाहिँ यसो अनुहाई, बुद्धको अनुहाई भएको, हाम्रो देशमा जन्मिनु भएको भगवान्का अनुहाईहरूलाई चाहिँ हामीले जे होस् निःशुल्क गरिदिन्छु भने जस्तो कुरा गर्नुभयो।
हजुर हजुर, उहाँहरूलाई के भन्नुहुन्छ?
अनि हामीलाई चाहिँ जानु भन्नुभयो। उहाँहरूलाई चाहिँ जे होस् धेरै धेरै धन्यवाद छ हजुरहरूले यस्तो गर्नुभयो भने अझ हजुरहरूलाई पनि होइन राम्रो हुँदै जान्छ होइन।
जस्तै अब
यस्तो गर्नुभयो भने, किनभने धार्मिक व्यक्तिहरूलाई यसरी गर्न उहाँहरूले त्यसरी छोडिदिनु भयो भने अरू व्यक्तिले पनि त्यो सोच्छन् भने उहाँहरूलाई यसरी जान दिनुभयो भने हामीले चाहिँ जे होस् पैसा तिरेको राम्रो रहेछ भन्ने एउटा भाव पनि उहाँहरूलाई हुन्छ कि।
हाम्रो सामेलजीहरू हुनुहुन्छ, यति सानो नानीहरू होइन, उहाँहरू चाहिँ कतिसम्म कसरी पढ्नुपर्छ उहाँहरूको चाहिँ सुरु?
हजुर उहाँहरूलाई चाहिँ हामीले अहिलेसम्म हामीसँग चाहिँ पढ्ने भनेको डक्टर, इन्जिनियर गर्नेसम्म छन् हाम्रो सामने भन्तेहरू।
हजुर
हाम्रो चाहिँ विशेष के छ भने मुनि बिहारमा हामीले चाहिँ उहाँहरू आउनुहुन्छ, आइसकेपछि बच्चाहरूलाई पढ्ने खाने खर्च बिहारले नै बिहोर्छ। अनि त्यस पछाडि उहाँहरू हाम्रो विशेष थाइल्यान्ड, हामी चाहिँ यो थाइल्यान्डबाट चाहिँ हाम्रो गुरुजी थाइल्यान्डमा विपश्वी धम्मरामो भन्ने चाहिँ थाइल्यान्डमा हुनुहुन्छ र कोही बच्चाहरू इच्छुक भएका व्यक्ति बच्चाहरूलाई जस्तै मातापिताले राख्छु भनेर मात्र होइन, बच्चाले पनि आफै बस्छु भनेर आइसकेपछि मात्र हामीले उहाँहरूको नागरिकताहरू लिएर होइन राखेर उहाँहरूलाई चाहिँ अध्ययन निःशुल्क गराएर पढाउने छ।
हजुर,
अनि 6 क्लास पास भएर म चाहिँ थाइल्यान्ड जान्छु भन्नु भने उहाँहरूलाई थाइल्यान्डमा लगेर पनि हामीले निःशुल्क शिक्षामा पढाउने चाहिँ गरिरहेका छौँ अहिलेसम्म।
विशेष गरेर यो समुदाय जाति होइन,
जाति होइन, यो साम्प्रदायिक होइन, यो हामी चाहिँ बुद्धको शिक्षालाई चाहिँ ग्रहण गर्ने व्यक्ति जो इच्छुक हुनुहुन्छ, जबरजस्ती छैन त्यसमा।
जो इच्छुक हुनुहुन्छ होइन, भनेपछि यो चाहिँ भक्तपुरमा कहाँनिर छ यो चाहिँ?
भक्तपुर ठ्याक्कै जगाती इनाचो 7 पर्छ यो मुनि बिहार हो हजुर।
ए भनेपछि हजुर, यसरी एउटा यो टिम लिएर आउनु भएको छ श्रम संस्कृति बारेमा।
यो हजुर
यो देशमा पछिल्लो समय आएर चाहिँ स्वतन्त्र मेयरहरू काठमाडौँमा बालेन होइन, पश्चिममा चाहिँ तपाईँ गोपी हमाल अनि हर्क साम्पाङ, उहाँहरूले काम गर्नु भएको छ है?
हजुर बालेन शाह, अहिले हाम्रो गोपी हमाल, अहिले यहाँ आएर हर्क साम्पाङ गर्नु भएको छ। त्यो खुसी लागेको छ। अहिले यसरी नै प्रगति गर्दै जानुभयो भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ। देशलाई परिवर्तन गर्ने युवै चाहिन्छ कि।
चाहिन्छ है तपाईँको अनुभव?
हजुर हजुर अनुभव होइन, अहिले पहिल्यैदेखि हेरेर आइयो। हाम्रा पिताहरूले पनि अहिले चाहिँ भन्न सक्नुहुन्छ, भन्न थाल्नु भएको छ क्या।
हजुर
के भन्नुहुन्छ भने घरमा यो बुढो गोरु पाल्यो भने जोत्ने खेरमा बस्छ, एकछिनमा गल्छ, बरु हल बरगोरु ल्याइयो भने पहिला दाउन चाहिँ गाह्रो गाह्रो हुन्छ, दाइसकेपछि चाहिँ राम्ररी काम गर्छ भन्नुहुन्छ कि बुवाहरूले।
है, भनेपछि त्यो एउटा उदाहरण।
अनि यसो उखान सुन्दाखेरि चाहिँ धेरै राम्रो लाग्छ अहिले चाहिँ।
हजुर, ल यो तपाईँहरूलाई धेरै धेरै धन्यवाद है, तपाईँहरूको यात्रा शुभ रहोस् र सानो भाइ बहिनीहरूलाई पनि विशेष गरेर धेरै धेरै धन्यवाद है।
हजुर हजुर ल हजुरलाई पनि धेरै धेरै धन्यवाद छ, हजुरले केही कुरा सोध्नु भयो।
हस्, thank you.
ल हवस्।
मलाई के थाहा त हो, कतिखेर आउनुभएको?
म त भर्खर भर्खरै आएको।
यतापट्टि हाम्रो रोज गार्डन।
यहाँभित्र पनि पस्नु न, दिन्छ।
अनि जानु जानु भइसक्यो। जानु जानु। ल यता बसिरहनु भएको छ पार्क। ल उहाँहरू एसएनएस चौतारी एसएनएस पार्क झर्दै हुनुहुन्छ। भिक्षुक हुनुहुन्छ र उहाँहरू काठमाडौँदेखि आएर यहाँनिर गोर्खा चौतारी एसएनएस पार्क महन्त क्षेत्र हुँदै यहाँनिर हाम्रो रोज गार्डन।
मुनिबाट ल, मुनि मुनि। यहाँ बिचमा नटेकिदिनु ल हजुरहरू। ओके ल ठिक छ
ल ल मुनि मुनि ल यसै गरेर उहाँहरू यसरी घुमिरहनु भएको छ यताबाट।
दिदी। मुनि मुनि
ल ए फोनका राउन्ड लाउँदै हुनुहुन्छ उहाँहरू। ल रोज गार्डनमा यो फाउन्टेनमा राउन्ड लाउँदै हुनुहुन्छ। ल
यो बिचको हटेको भए कति राम्रो हुन्थ्यो यार।
अन्त नि एकछिन
तपाईँले अस्ति आइज न घुमाउँ भन्दै
एकछिन
दिदी।
घुमिरहनु भएको छ र यो
थोरै। ल उहाँहरू फाउन्टेन परिक्रमा गरिरहनु भएको छ है उहाँहरू भिक्षुकहरू।
देखिरहनु भएको आज चाहिँ यो टोली त्यसरी यहाँ आइपुगेको छ। भक्तपुरबाट आइपुगेको टोली सधैँ यस्तै भिड हुन्छ नै।
उता जाने हो भित्र
उता जाँदा पनि सर उता पनि मिल्छ हजुर।
एउटा टोली प्रमुख हुनुहुँदो रहेछ र यहाँ यतातिर यस्तो भिड छ भने
ल ओहो तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर।
तपाईँको मितिनी पुल पनि कम छ।
ल मितिरी पुलमा पनि यति धेरैजना।
धेरैजनाको आवागमन धेरै नै भइरहेको छ र यो क्षेत्र बसेको समय साह्रो राजनीतिक यो दृश्यले के भन्छ भने हिजो गेग्राम दाह भएको आजकल यो ठाउँ यति राम्रो पपुलर, यति राम्रो चर्चा भए पनि अब तपाईँको चाहिँ मलाई के लाग्छ भने यो 2082 सालको पर्यटन मन्त्री राजनीतिक सरकार जनप्रदेश सरकारले पर्यटन मन्त्र घोषणा गर्दैछ। सम्भवतः यो पर्यटन वर्ष चरामा यो क्षेत्रलाई गन्तव्य स्थलको रूपमा घोषणा गर्छ या गर्दैन, यो हेर्न बाँकी नै छ।
फेरि
तर मलाई लाग्छ यस्तो कुरामा भेदभाव गर्नु हुँदैन राज्य सरकारले र यी यस्ता ठाउँहरू जनताले बनाएका यी पार्कहरू, जनताले बनाएका यी संरचनाहरूलाई प्रवर्धन गरेर एउटा काफी गर्नुपर्छ। तपाईँको के गर्नुपर्छ भन्दा यिनीहरूलाई चाहिँ पर्यटन प्रिय गन्तव्यको सूचीमा समावेश गरेर अर्थात् प्रवर्धन गरेर जनताको हौसलालाई कायम राख्नुपर्छ। तर यो अवस्थामा देख्छौँ यहाँ धेरैवटा राजनीतिक उथलपुथल, राजनीतिक कारणले गर्दाखेरि त्यस्तो आफ्नो पहुँचको भरमा यसरी निर्णयहरू हुन्छ। यहाँ देखिरहनु भएको छ भिड छ तपाईँहरूको यो कारणले साँच्चै चाहिँ पर्यटकीय गन्तव्य अत्यन्त रोचक यो क्षेत्र भएको कारणले जनता
यति धेरै भिड छ यहाँ चाहिँ, बुजुर्ग पनि घुम्न आउनु भएको छ। यतापट्टि हाम्रो पर्यटकहरू। ल ओहो, ल ल ल, भेट भयो होइन तपाईँहरूको पनि। ल ठिक छ। ल उहाँहरू पर्यटकहरू हुनुहुन्छ। यतापट्टि हाम्रो भिक्षुकहरू गइसक्नु भएको छ। ल ओहो,
माइजूहरू उता गइसक्नु भयो नि।
यतापट्टि फोटो खिच्दै हुनुहुन्छ, टिकटक बनाउँदै हुनुहुन्छ पर्यटकहरू। ल यसरी आज चाहिँ निकै नै भिड देख्न सकिन्छ हामीले। यतापट्टि रोजहरू ढकमक्कै फुलिरहेछन्। ल यतापट्टि चाहिँ यसरी गइरहनु भएको छ। पारिपट्टि रक गार्डनतर्फ उहाँहरू लागिरहनु भएको छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै यस भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। हस्त नमस्कार। र यतापट्टि पनि निकै नै घुइँचो भिडभाड तपाईँले देख्न सक्नुहुन्छ। उतापट्टि पनि यसरी हेरिरहनु भएको छ र धरानतर्फ त्यसरी जाँदै हुनुहुन्छ भने थुप्रै मान्छेहरू आगमन भइरहेछ।